बाई मिस्टेक केन्द्र सरकारले, बाई मिस्टेक राज्य सरकारले के भएर झुक्कुलमा त्यो एउटा कुनै राम्रो एउटा सोल्युसन आयो र हामी बाँच्यौँ भने मात्रै हो। त्यो झुक्कुलमा बाई मिस्टेक आयो भने मात्रै हो। उनीहरूले पनि जानी जानी हामीलाई गोर्खाल्यान्ड चाहिँ दिने होइन, होइन? कुनै कुनै प्याक्ट गर्दाखेरि चाहिँ बाई मिस्टेक हामी यहाँबाट जानु परेन भन्ने, त्यो बाई मिस्टेक भयो भने मात्रै, त्यो पनि सरकारको तर्फबाट भयो भने मात्रै हाम्रो जाति बाँच्छ। नभने जाति आफैले गरेर चाहिँ म 100% ग्यारेन्टी दिन्छु। मेरो जीवनमै अचानक हाम्रै मान्छेले चाहिँ परिवर्तन गरेर भयङ्कर ल्यायो जस्तो मैले अहिले भनेको ठिक उल्टा भयो भने त्यति बेला मलाई जे पनिसमेन्ट दिएछ भने म राजी छु, होइन? तैँले आत्महत्या गर भने म आत्महत्या पनि गर्छु यदि त्यस्तो हुन्छ भने चाहिँ। जातिको खुसीको लागि चाहिँ, अनि जातिले ठुलो एचिभमेन्ट पायो, गोर्खाल्यान्ड पायो भन्ने भयो भने चाहिँ तैँले गल्ती बोलेको थिइस्, आज हेर त you must be punished भन्यो भने म त्यो पनिसमेन्ट लिनु रेडी छु म।
नमस्ते, म उमेश परियार। यो मेरो अगाडि पछाडि जुन देख्नुहुँदैछ यो देखेर अभियसली तपाईँहरूले बुझिहाल्नुभयो होला, यो घर चाहिँ हो भानु र पाला नाटकका नाटककार ललित गोलेज्यूको घर हो यो चाहिँ। यो घरमा चाहिँ म आज आएको छु अनि अब यो घर अन्तिम दिनको घर पनि हो। म किन भन्दैछु भने 18 वर्षको यो भानु र पालाको नाटक यात्राले चाहिँ यो छैटौँ एपिसोडको चाहिँ यो अन्तिम यात्रा हो। कालेबुङको रङ्गमञ्च भवनमा यो अहिले प्रसारण भइरहेको छ। आज पहिलो दिन म यो नाटकको हेर्नको निम्ति म आएको थिएँ अनि यहाँ आएर नाटकका जुन मुख्य हुनुहुन्छ ललित गोलेज्यू, उहाँसित म बात पनि गरेको छु अनि संयोजकको रूपमा विक्रम पराजुलीज्यू हुनुहुन्छ, उहाँसित पनि म बात गरिसकेको छु। उहाँहरूको बात म तपाईँलाई राखिरहेको छु र त्यसभन्दा अघि म यो के भन्न लागिरहेको छु भने कालेबुङको नाटकीय यात्रामा चाहिँ भनौँ भने अनि भालेमुङ्ग्रो रुन्छ, त्यसपछि ऐनामा हेर्दा रामसाइली हामी सिके सरलाई भुल्न सक्दैनौँ अनि प्रख्यात बन्दै आइरहेको भानु र पाला जुन नाटक छ ललित गोलेज्यूको, यो नाटकले विभिन्न क्षेत्रमा केवल कालेबुङमा मात्रै होइन, यसले देश विदेशमा नै यसले प्रख्यात कमाउँदै आइरहेको हो। तत्कालीन समयका राजनीतिलाई प्रहार गर्ने अनि वर्तमान समयका राजनीति सत्तालाई सम्म प्रहार गर्दै आइरहेको यो भानु र पाला नाटक चाहिँ यो अब अन्तिम छैटौँ एपिसोडमा छ। आउनुहोस्, यो छैटौँ एपिसोडसम्मको अनुभव भानु र पाला टिमलाई हामी सोध्नेछौँ अनि यस भानु र पाला नाटकले समाजलाई जुन दिन खोजिरहेको थियो के साँच्चै दियो त? मानिसहरू के सचेत बनेका छन् त? के बोध गरिरहेका छन् त यहाँका नाटककारले? त्यो कुराकानी तपाईँहरू समक्ष म अघि राख्न लागिरहेको छु।
औँला उठाउनुको अगाडि अलिक सोच्नुपर्छ, बुझ्यो? इलेक्सन जहिले जहिले इलेक्सन आउँछ, भोलि इलेक्सन छ भने पनि तिमी आज 500 रुपियाँ र एक बोतल रक्सी थापे कि थापेन? थापे कि थापेन? जतिखेर इलेक्सन आउँछ तिमी 500 रुपियाँ र एक बोतल रक्सी थापे कि थापेन? अलिकति चिकनको करी थापे कि थापेन? खाइ कि खाएन?
भानु र पाला भाग 6 एपिसोडको अन्तिम भनिँदाखेरि मानिसहरूमा एक प्रकारको खिन्नता भनौँ, दुःख भनौँ, त्यो पनि देखिरहेको छ। जवाब एउटै छ, किन अब रोकिदिएको होला भन्ने, किन होला? पहिले पालालाई पहिले
होइन, अहिले पहाडमा त्यस्तो जल्दो बल्दो त्यो दुनियाँले बात गर्ने, दुनियाँले एकदम काने खुसी गर्ने खालको त्यस्तो विषयहरू केही पनि देखिँदैन। पहिला जुन प्रकारको हुन्थ्यो, फेरि अहिले सबैजना शान्त भएर बसिरहेका छन्। यसमा कोट्याई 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 किन भनिरहनु, आफ्नो अरू अरू पनि व्यस्तताहरू छ, होइन? अन्त अहिलेसम्म जति पनि भानु पालाले नाटक गर्यो, जति गर्यो, होइन, त्यसमा मेसेज भने पनि त्यसमा अर्ती भने पनि होइन, इन्फर्मेसन भने पनि, गुनासो, आफ्नो गुनासो भने पनि सबै छ त्यसमा। अन्त अब अहिले त भन्नुपर्ने केही पनि छैन है। हुन त एउटा गतिलो विषय छ, जुन विषयलाई लिएर चाहिँ यसमा भनिएको छ यो पार्ट 6मा, त्यही विषयलाई मध्यनजर गरेर मात्रै यो पार्ट 6 बनाएको मैले। अन्त पार्ट 6 अन्तिम भन्नुको अर्थ चाहिँ मेरो पनि हेल्थले अलिकति उमेर बढ्दै गयो, हेल्थको पनि प्रब्लम छ है। त्यसले गर्दाखेरि त्यो पहिलाको जस्तो त्यो एक्टिभनेस, त्यो जुन चाहिँ एउटा एक्टिभ एउटा मेन्टालिटी हुन्छ नि, त्यो छैन। त्यो मेन्टालिटी मात्रै होइन, त्यो शरीरमा पनि छैन क्या। त्यसले गर्दा चाहिँ अब चाहिँ बिसाउँछु भनेर चाहिँ भनेको नि। मैले त पार्ट 5 गरेर बिसाउँछु भनेको, फेरि विक्रमले भन्यो दुनियाँभरि संसारभरि हाम्रो कम्युनिटीले तपाईँको यो भानु र पालालाई माया गरेको छ, यसरी बिसाउँदा त कहाँ गयो पाला, कहाँ गयो, के भयो भन्ने हुन्छ होइन। त्यसले गर्दा तपाईँले सबैलाई इन्फर्मेसन दिनु चाहिँ तपाईँको एउटा कर्तव्य बन्छ भनेर भन्दाखेरि चाहिँ यो पार्ट 6 गरिवरी चाहिँ इन्फर्म गर्नु चाहेको मैले।
विक्रमजी, भावी दिनहरूमा पालाले त दिइहाल्नुभयो उहाँको चलो गर्दिनँ भनेर, भावी दिनमा फेरि भानु र पालालाई अघि बढाउनु पर्ने यस्तो कुनै दिन आइपऱ्यो अरे है, पालाले ठिकै छ आफ्नो रोल उहाँले दिनु सक्नु भएन, तर पालाले स्क्रिप्ट दिनुभयो अरे, त्यसलाई यदि अघि बढाउनु पर्ने त्यस्तो अवस्था आयो भने के हुन्छ त?
होइन, भानु पालै चाहिँ अब हामी गर्दैनौँ, यो पार्ट 6सँगै अन्त हो। पालाले एकताल घोषणा गरेपछि घोषणा भयो। तर अब भानु, मैले विभिन्न हिजो पनि भनेको थिएँ प्रेस मिडियामा कि भानुपालाको जुन ब्यानर छ, भानुपाला भन्ने जुन हाम्रो प्रडक्सन हाउस छ अहिले, यसबाट चाहिँ यो सब्जेक्टमाथि नै, जुन यो जातिको सब्जेक्टमाथि छ होइन, माटोको सब्जेक्टमाथि छ, हामी काम गरिरहेकै हुन्छौँ। तर भानुपाला सिरिजको चाहिँ अन्त हो। जुन सिरिज छ पार्ट 1देखि पार्ट 6सम्म जुन सिरिज आएको छ, सिरिजको चाहिँ अन्त हो। तर अब यसको मतलब यो होइन कि पाला अस्वस्थताले गर्दा खेल्नु सक्नुहुन्न, तर भोलि गएर एउटा गेस्ट एपियरेन्समा या केहीमा होइन, मञ्चमा अब उहाँको हेल्थ साथ दियो भने आउनु सक्नुहुन्छ। तर भानुपालै चाहिँ अब हामी आउँदैनौँ होइन। तर अब अरू सब्जेक्ट, अरू अरू यसमा चाहिँ टाइटलमा चाहिँ हामी आउनु सक्छौँ, आउँछौँ, अभियसली आउँछौँ।
ललित सर, यो अन्तिम तपाईँको नाटकमा के देख्यौँ भने हामीले हेऱ्यौँ जसरी चलिरहेको छ मुद्दाको विषय भनौँ, माटोको विषय भनौँ, अहिले जुन पहाडमा अब पनि यो समयमा चाहिँ जति पनि रुँदैछन्, अन्तिममा तपाईँले भन्नुभएको थियो अब सम्झिँदिनँ, सम्झाउँदा सम्झाउँदा थाकिसक्यो, यो नै अन्तिम हो। जसरी भानु र पाला अन्तिम भनियो नि, अबको अवस्था पनि पहाडवासीको गोर्खा जातिको अवस्था पनि अब यति बेला नै सुध्रिएन भने, यति बेला नै रोएको कुरा बुझेन भने, सम्झाएन भने, जागेन भने चाहिँ अब चाहिँ साँच्चै नै मरिन्छ भन्ने सन्देश पनि हो।
हजुर हजुर, एकदम सही कुरा, सही कुरा।
त्यस्तै देख्नुभयो तपाईँले?
यहाँ जुन प्रकारको अहिले बाहिर मानिसहरूको अतिक्रमण छ नि जुन चाहिँ होइन, आफैहरू आउँछन्, पैसा बेसी लोभ दिएर हाम्रा मान्छेहरूले जमिन बेचिरहेका छन् होइन, लोभले जमिन बेचिरहेका छन् पैसाको लोभले।
अतिक्रमण।
त्यसरी मैले अघि नाटकमा पनि भनेको छ होइन, सरकारले हाम्रो पुरानो पुरानो बाउबाजेको पालिको जमिनहरूमा दखलन्दाजी गरेर यो सरकारी जमिन भनेर भन्दैछन्।
हजुर हजुर।
यसरी चाहिँ हामी एक दिन बेघर हुन्छौँ कि जस्तो लाग्छ है। अन्त त्यो बेघर भयो भने चाहिँ हामी यहाँबाट जानुपर्ने चाहिँ कहाँ? त्यो भोलि उठी कहाँ जाने कुनै ठाउँ छैन। यो ठाउँ जस्तो अर्को कुनै हाम्रो गाउँ छैन, कहाँ जानु?
गाउँ छैन।
अधिकारले टेक्ने माटो चाहिँ कहाँ छ अब अर्को? यही हो एउटा ठाउँ। र यहाँ पनि हामीले अबसम्म अहिले पनि आँखा खोलेनौँ भने चाहिँ यो प्रकारको जुन चाहिँ बाहिरबाट इन्फिल्ट्रेसनहरू छ जुन चाहिँ, यो रोक्नु सक्दैन।
पहाड बचाएर पहाडवासीलाई गोर्खालाई अघि लिएर जान्छु भन्ने धेरै सत्ताहरू आए। वर्तमान जुन सत्ता पनि छ त्यो सत्तालाई पनि एउटा ठुलो थप्पड हो यो। अहिले नै जागेको बेलामा, अहिले नै यही समयमा गरिहालेन भने तिमी पनि मर्छौ है भनेको के बुझ्ला?
एकदम एकदम
अहिलेको जुन परिवेश छ, जुन समय छ, जुन वर्तमानका जुन चलाउनेहरू छन्।
यस हजुर हजुर, के बुझ्ला भनेर भन्नुभयो नि।
हजुर।
एउटा क्लासमा 40 जना नानीहरू छ, टिचरहरूले आउँछन् पढाउँछन्, 40जना नानी त फर्स्ट हुँदैन, 40जना नानी फेल पनि हुँदैन होइन। त्यो आफ्नो आफ्नो औकात अनुसार, आफ्नो आफ्नो ल्याकत अनुसार जसले जे जति बुझ्छ त्यति त्यसमै छोडिदिन्छ।
तैँले यो हिसाब बुझ्नै पर्छ, तैँले जान्नै पर्छ, गर्नै पर्छ भनेर त हिसाब बुझाइन सकिँदैन, होइन? त्यो स्टुडेन्टलाई उसको औकातमा छोडिदिनुपर्छ।
18 वर्षको अन्तराल तपाईँ बिचमा जोडिनुभयो, यो अनुभव साझा गर्दै गर्दा केही छोटो शब्दमा भन्नुपर्दा के भन्न चाहन्छ भानु र पालाको सिरिजमाथि?
एकदम म 18 वर्ष जुन यात्रा छ त्यसमा म 2015देखि जोडिएको। 15देखि पनि एउटा त्यस्तै कार्यक्रम थियो, एउटा च्यारिटी कार्यक्रम थियो नेपालको भुइँचालोको। त्यस कार्यक्रममा त्यो के भएको थियो भने मैले मेरो एउटा मिठो अनुभव छ क्या भानुपालासँग। मैले लाइफमा नाटक हेरेको भानुपालै हो अरे, किन म यहाँको होइन, म गोरुबथानबाट आएको, यहाँ कालिम्पोङ होइन। गोरुबथानतिर नाटक हुँदैन थियो, अनि खेल्ने त कुरै आएन मैले नाटक होइन, म सिधै चलचित्रमा आएको अनि म नाटक कहिले जिन्दगीमा खेलेको पनि थिइनँ। अनि कालिम्पोङ आएर हाम्रो सुटिङ भइरहन्थ्यो। अन्त एक दिन भानुपाला नाटक छ अरे यस्तो यस्तो होइन, राम्रो हँसाउने नाटक छ अरे भनेर मैले आएर यही हलमा होइन पछाडि बसेर हेरेको हामीले, हाम्रो युनिटले। अनि साँच्चै नै हँसाउने पार्ट 2 थियो उहाँहरूको। अनि दामी नाटक, मजा आयो, सकियो त्यति हेरेँ सक्यो। अनि हाम्रो यहाँको जुन प्रेसको साथीभाइहरूले एउटा नेपालको भुइँचालोमा आउँदाखेरि हेल्प गरौँ भनेर भने, अनि प्रेससँग गुड रिलेसन, अनि उहाँले भन्यो भानुपालालाई तपाईँको त सब चिनापरिचित साथीभाइ छ, भनिदिनुहोस् न भने। अनि मैले अङ्कललाई भने यसो यसो गर्नु त ठिकै हो, तर अब आफ्नो सेट हुन्छ नि त होइन। पुलिस चाहिँ बिमार हुनुहुन्थ्यो, जो अहिले बितेर पनि जानुभयो, टिकाप्रसाद घिमिरे। अनि उहाँ चाहिँ बिमार छ र सेटमा अलिक काम गर्नु अप्ठ्यारो हुन्छ होला भन्ने कुरा गर्नुभयो। यसै अङ्कल यहीँ हलमै बात भएको थियो हाम्रो। अनि मैले त्यसै बाहिर निक्लेर हाम्रो साथीहरूलाई भने होइन कि म गरिदिउँ पुलिस, त्यसै दिलगी भनेको मैले खासै कि नाटक गर्नु त गाह्रो कुरा, एक त म छिट्टो बोल्छु नि त होइन, नाटकमा चाहिँ त्यो चल्दैन, फिल्ममा अर्कै कुरा हो। अनि फट्याइ अङ्कलसँग कुरा भयो, अङ्कलले ठिकै छ अब गर्नु त गर, तर तिम्रो डायलगमा चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्नुभयो। त्यसै दिलै दिलै मलाई अहिले पनि याद छ त्यो भिडियो मेरो मिसेसले खिचेको थियो, त्यति बेला त्यति साह्रो यस्तो भिडियो खिचिँदैन थियो। अनि फर्स्ट हो यही सेम यस्तै स्टेजमा हुन्थ्यो सेट, पाला र मेरो, म पुलिस पाला यहाँ त्यो डायलगबाजी थियो। त्यो भिडियो पनि देखेको छ, त्यो भिडियो मेरो पनि यस्तो छ, यसरी खुट्टा कामेको छ मेरो, थर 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 कामेको छ, पब्लिक ड्याममै अगाडि हो, त्यो नर्भस हुन्छ नि, त्यस्तो चिज हुँदो रहेछ। त्यहाँबाट जोडिएको, त्यहाँबाट लगालग त्यहाँबाट पार्ट 3 आयो, मिठो पनि भयो, त्यो एउटा मिठो अनुभव थियो। त्यसपछि अरू अनुभवहरू आउँदै गयो होइन। जुन समय पार्ट 3 जब हामीले सुरु गऱ्यौँ, पार्ट 3 एनाउन्स भयो, त्यति बेर एउटा सङ्गठनले गरेको थिएँ। त्यति बेर यहाँ कुनै पार्टी पनि एउटै पार्टी, सिङ्गल पार्टी थियो गोजमुमो, अरू पार्टी बनिएको पनि थिएन, हर्क सरले नयाँ पार्टी खोल्नु पनि भएको थिएन, सबै एउटै यहाँ अगाडि सबैजना हुनुहुन्थ्यो नेताहरू। त्यति बेर जुन पाराले अब भानुपाला नाटक भयो, त्यसमा अब विमल गुरुङले हामीलाई भानुपालामाथि बोलायो होइन, ब्यान्ड गर्यो, खरसाङमा सिआरपी राखेर हामीले नाटक गरेको यस्तो रेकर्ड पनि छ भाइ क्या, फुल सिआरपी प्रोटेक्सनमा चाहिँ हामीले नाटक गर्नु परेको, यस्तो विभिन्न चिजहरू छ जो चाहिँ अब दुःख पनि थियो, मजा पनि आयो। अब भारतदेखि बाहिर पनि नेपालमा पनि गएर हामीले सोच गऱ्यौँ, भारतको पनि विभिन्न प्रान्तमा गऱ्यौँ, शिलङमा गऱ्यौँ। शिलङमा जाँदा शिलङको एउटा भिन्दै अनुभव, शिलङमा एउटा मजाको छ कहानी। शिलङको हुँदाखेरि सिके सरले फोन गर्नुभएको थियो मलाई, ओ ललित त अब उहाँहरूको त एकदम नजिक, अन्त ललितको नाटक थियो भानुपाला के अरे शिलङमा गर्ने कुरा हुँदैछ, ए तिमी यसो, तिमी यसो यताउता तिमी बात मार भन्नु, बात मारेँ। अन्त उहाँबाट अर्गनाइजरले फोन गर्नु हो, हेर्नु चाहिँ हेर्नु भएको रहेछ, तर भानुपाला भन्दा चाहिँ उहाँहरूले चाहिँ क्लियर बुझ्नु भएको रहेछ, कन्टेन्ट छ, हेर्नु भएको छ नाटक। उहाँहरूले चाहिँ भानु चाहिँ घाम, पाला चाहिँ दियो पाला क्या, त्यो सोच्नु भएको छ। यो के भन्नुभएको तपाईँले घाम र पालाको छ यो होइन होइन, त्यहाँ मैले पालालाई मैले भने पाला भरिभरि हाँस्नु भयो होइन। यस्तो चिज, यस्तो रमाइलो रमाइलो चिजहरू छ क्या। त्यो शिलङहरूमा गऱ्यौँ, दिल्लीमा गऱ्यौँ, अब धेरै यस्तो रमाइलो चिजहरू छ। तर अब हिजो अचानक, हिजो भन्दा पनि अब एक महिना जस्तो भयो जब पालासँग यो कुराहरू भएपछि पालाले अब कुरा भयो, अब फर्दर सक्दैन पनि भन्न हेल्थको समस्याले गर्दा। अब आज पनि हामी सबैजना नै इभन पाला पनि बाला त्यसो भइरहेको होला, हामीलाई पनि एउटा भित्रबाट पेन छ क्या एउटा, अब यो स्टेज फेरि हामी पाउँदैनौँ नि त, हामी नाटक गर्छौँ होला अर्को, तर यो जुन सेट, यो जुन सेट छ नि, हिजो जब हामीले बनाउँदै थियौँ यो सबै सेट जुन जुन हामी अब हामीलाई याद छ यहाँ कहाँ कहाँ राख्नुपर्छ, हाम्रो भाइहरूलाई याद छ, लाउँदा हाम्रो अन्तिमपल्ट हामी लाउँदैछौँ त्यो पेन क्या।
यो दोकान पाउँदैनौँ, घर पाउँदैनौँ।
हामी रातिसम्म थियौँ, 8-9 बजीसम्म हामी भानुपाला अरू नाटकमा हामी गर्छौँ, तर भानुपाला गर्दा हामी अब त्यो जुन एउटा ज्यान दिएर गर्छौँ नि, यो यसमा चाहिँ आफ्नोपन छ उमेश भाइ क्या, एउटा आफ्नोपन। मलाई चाहिँ के लाग्छ भने नि, जब हामीले आफ्नो सोचेर काम गर्छौँ नि तब मात्रै के हुन्छ, जब स्वार्थहीन र आफ्नो आफ्नो घरको लागि जुन मान्छेले सोच्छ नि, त्यो घरको सोच उसले आफ्नो घरको लागि सोच्छ नि, त्यस्तै नै मेरो सोचमा चाहिँ भानु पाला चाहिँ मैले त्यो हिसाबले सोचेर काम गरेको होइन। आजसम्म एउटा दायित्व दिनुभयो पालाले, एउटा म्यानेजमेन्टमा मैले काम गरेँ, एउटा संयोजक काम गरेँ 15देखि आजसम्म होइन। र त्यसले गर्दा यो एउटा पेनफुल मोमेन्ट छ भाइ, के भन्नु है।
ललित सर, हरेक सिरिजमा तपाईँले केही न केही सन्देश दिनुहुन्थ्यो 1 देखि 6 सम्म नै। अन्तिममा आएर तपाईँले जम्मै बिग्रेको कारण चाहिँ त्यही जनताहरू हो भनेर लास्टमा तपाईँले भनिदिइहाल्नु भयो लास्टमा, जबसम्म सुध्रिँदैनस् तबसम्म त्यतिको होस् भनेर अन्तिममा तपाईँले भनिहालिदिनु।
एकदम एकदम भनिदिएको
यो 1 देखि लिएर 6 सम्मको एपिसोडमा नि कुनै वर्ष यस्तो आयो कि तपाईँको एपिसोडले मान्छेलाई सचेत बनाएको?
त्यो मैले मानिसहरूले कुरा गर्छन्, फिडब्याक दिन्छन्, बुझेर सचेत हुने मान्छेहरू पनि छन्। सबैले कुन कुन कुरा, कुन कुन एङ्गल, कुन कुन डायलगबाट चाहिँ मैले भन्नु चाहेको छु त्यो सबै बुझ्ने वर्ग पनि छन्। अनि मैले भनेर बिर्सिसकेको कुराहरू पनि तपाईँको त्यो देशमा यस्तो डायलग थियो नि, त्यो यसो यसो भन्नुभएको थियो नि, आम्मामा भन्नुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि मेरो नाटकले मैले 100% त आशा गर्नु हुँदैन। मेरो नाटकले, मैले हिजो बोगटीज्यूसँग पनि यही कुरा गरेको थिएँ, 10% मान्छे मात्रै सचेत भइदियो भने पनि त्यो मेरो ठुलो एचिभमेन्ट हो। त्यो 10%ले आफ्टर मी या आफ्टर भानु पाला 6 आफ्नो आफ्नो हैसियतमा उहाँहरूले काम गर्छन् नि त, र यो मरेर चाहिँ जाँदैन। मलाई लाग्छ मैले एउटा बिउ चाहिँ रोपेँ जस्तो लाग्छ हगि। अब त्यहाँ पानीको स्क्यारसिटी छ भने मल पानी कम्ती हुन्छ, बिउ मर्छ, मलजल कम्ती भयो भने त्यो मर्छ। अब यो पानी दिने र मल दिने, पानी हाल्ने र मल हाल्ने मान्छेमाथि निर्भर छ।
एउटा मान्छे आरोप पनि आइबस्छ है, हामी पत्रकारहरू सुनिबस्छौँ, पालाले जम्मै सत्ताको खोताल्नुभयो तर वर्तमान सत्ता छ, सत्तालाई त्यति खोताल्दैन भन्ने एउटा कुरा पनि छ, सायद तपाईँले सुन्नु पनि हुन्छ होला।
हजुर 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 हजुर,
यो सुन्नुभएको तपाईँले?
मैले सुनेको छुइनँ यो।
छैन, सुन्नुभएको छैन।
वर्तमान सत्तामा म एकपल्ट अनित थापाज्यूले नयाँ पार्टी खोल्दाखेरि चाहिँ मलाई होइन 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 बोलाउनु भएको थियो।
त्यहाँ तपाईँ एडभाइजरीमा पस्नु पनि भएको थियो? हजुर।
अब यो कारण भनिबस्यो भने चाहिँ लामो हुन्छ कि, ठिकै छ। कालिम्पोङबाट दुईजना मेरा चिनाजानाहरू होइन, एकजना छोरा जस्तो, एकजना दुईजना छोरा जस्तो भनौँ, मेरो छोरीको साथी, उनीहरू पार्टीमा एकदम सक्रिय छन् अहिले पनि। उहाँहरू आउनुभयो, आएर भन्नुभयो यो पालि चाहिँ जुन पार्टी खोलिँदैछ यसको चाहिँ एउटा उद्देश्य, एउटा यसको काम गर्ने तरिका चाहिँ के छ भने ठाउँ ठाउँमा बुद्धिजीवीहरूको एउटा कमिटी, चार पाँचजना चार पाँचजना चार पाँचजना, खरसाङमा 3-4 ठाउँमा, कालिम्पोङमा 3-4 ठाउँमा, यसरी चाहिँ बुद्धिजीवीहरूको एउटा कमिटी राख्ने। अनि त्यो ठाउँमा डेभलपमेन्ट गर्नुको लागि के गर्नुको लागि चाहिँ त्यो बुद्धिजीवीहरूसँग कन्ट्याक्ट गरेर उनीहरूको सल्लाह अनुसार चाहिँ काम गर्ने। त्यो चाहिँ एउटा नयाँ तरिका यिनीहरूले अप्नाएको छ। त्यसमा चाहिँ कालिम्पोङमा चाहिँ कुनै एउटा कमिटीमा चाहिँ तपाईँ पनि बसिदिनुपर्छ भनेर भन्नु आयो। म त यो पोलिटिकल मान्छे त होइन, तर त्यो कमिटी अब पोलिटिकली सेटअप हुँदैछ, एनिवेज त्यो नन पोलिटिकल भनिँदैछ होइन। अन्त मैले चाहिँ भने म नाटक गरेर तमासा गरेर यो भएन र त्यो भएन भनेर देखाएको हो नि त मैले। अन्त आज लु न त के गर्नुपर्छ, राम्रो बाटो देखाउन भनेर उनीहरूले सोध्नु आउँदैछ भने त म पछि हट्ने कुरा आएन नि त, होइन। मैले okay this is very good, एकदम राम्रो हो यो, हामी अलवेज we are there भनेर भने मैले। तर मलाई चाहिँ अब त्यो पार्टीको अरू त हिसाब किताब त्यति थाहा थिएन। 5-6 दिनमा त तपाईँ दार्जिलिङ जानुपर्छ, ल अब यहाँ कमिटी भएर बस्ने मान्छे दार्जिलिङ किन जानु होइन। उहाँले जस्तै अब अनित थापाज्यूले बोलाउनु भएको छ, ठिकै हो। अब उहाँहरूले मलाई यस्तो एउटा उसमा राख्नु हुँदैछ, नन पोलिटिकल गाउँको होइन, अन्त उहाँले बोलाउँदैछ भने त उहाँको इज्जत हेरेर पनि मैले त्यो इन्भिटेसन त स्वीकार गर्नु पऱ्यो नि त, एउटा ठुलो मान्छेले बोलाउँदैछ।
त्यो हिसाबले चाहिँ म गएको, त्यो हिसाबले म गएको। तर उहाँ गएपछि मात्रै मलाई थाहा भयो, कार्डमा पनि छापिसकेको रहेछ मेरो स्पिच। त्यो त मलाई थाहा छैन, यहाँ त त्यो कुरा भएको छैन। स्पिच कसरी गर्ने, छापिसकेको छ। म पोलिटिकल मान्छे होइन, त्यो पार्टीको मान्छे पनि होइन। मैले त्यही हिसाबले स्पिच गरेँ होइन, त्यही हिसाबले स्पिच गरेँ। त्यहाँदेखि त्यो सबै भयो, त्यो अब हामीलाई सम्वर्धना गर्ने त्यो के के खदा फुलमाला सबै भयो। भइसकेपछि चाहिँ फेरि गएर म सिटमा बस्दै थिएँ। बस्दै गर्दा चाहिँ एनाउन्स हुँदैछ, मान्छेहरू चढ्दैछन् मञ्चमा, मेरो नाम पनि एनाउन्स भयो। फेरि मञ्चमा आइदिनु पर्ने। सबै त सक्यो, मेरो स्पिच पनि सक्यो, सबै भयो, सबै सक्यो। अब चाहिँ म किन जानुपर्ने? तर बोलायो, माथिबाट पनि यसो यसो गर्यो, ला के होला अब मान्छेहरू जाँदैछन्। म सट्ट गएँ, भरे त सबै लाइन लागिरहेको, म पनि लाइन लागेँ। के हो कार्यक्रम थाहा छैन मलाई, हो के कार्यक्रम हो अब। भरे त सबै यता चट्टै सबै 14-15 जना जस्तो लाइन लागिसकेपछि चाहिँ यताबाट बाँड्दै आयो, झन्डी बाँड्दै बाँड्दै आयो, सबैले ठ्याप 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 दिँदैछ, सबैले ट्याप ट्याप समाउँदैछ। मलाई त्यो अबै भन्नु त मिलेन होइन, मैले पनि समातिदिएँ होइन, झन्डी समातिदिएँ। त्यो झन्डी भरे के केमा कुनैको उहाँहरूको प्रस्तावहरू के केहरूमा झन्डी उचाल्यो सबैले। म झन्डी उचाल्नु गएको होइन, मैले समय मात्रै दिएँ होइन, बास त्यति हो, मलाई त्यति मात्रै थाहा छ। त्यहाँदेखि चाहिँ के के भयो भयो अब होइन। तर मलाई फेरि मलाई एउटा कुरा चाहिँ मजा लाग्छ क्या, म कहिले पनि मैले त कहाँ हो, होइन नि म त यसरी गएको थिएँ कि मलाई यस्तो गर्यो भन्ने मान्छे होइन। फेरि म जसले मलाई गलत बुझेको छ, जब म गलत छुइनँ म त्यहाँ क्ल्यारिफाई गर्नु जाँदै जाँदिनँ। उसको लाइफभरिमा उसले बुझेन भने बुझेन बुझेन, बुझ्यो भने कुनै दिन उसले बुझ्छ, त्यति बेला ललित गोले वाज not रङ भनेर म त्यसरी छोडिदिने मान्छे हो। मान्छेले के के भन्यो, कसो भन्यो, मलाई थुप्रैले सुनायो होइन, त्यो वाट्सएप हेर्नु त म त भ्याउँदिनँ पनि, अहिले पनि भ्याउँदिनँ। त्यस्तो भयो होइन। अनि भएपछि म ठिकै छु, म त्यहाँ गएको त्यतिको लागि गएको, आएँ, आएपछि म मेरो काममा फेरि मलाई फेरि वास्तै छैन नि त त्यो। म त्यसरी बसेँ, बुझ्नेले जे के के बुझ्यो नबुझ्यो। अहिलेसम्म म कसैलाई गएर क्ल्यारिफाई गरी बस्दिनँ, म त कहाँ त्यसरी गएको र किन क्ल्यारिफाई गर्नु। उसले जे बुझ्छ उसको अधिकार हो, उसले बुझेको अधिकारलाई मैले किन तिमीले गल्ती बुझ्यौ भन्ने मान्छे म होइन।
एउटा कुरा मलाई जस्तै एकजना अधिवक्ताले भनेको थिए, कालिम्पोङकै वरिष्ठ अधिवक्ता, एक समय थियो अरे कालिम्पोङ भनौँ अरू अरू ठाउँमा पनि सोसाइटी जुन सोसल सोसाइटी छ, नागरिक समाज छ, उनीहरूले त्यहाँका वरिष्ठ व्यक्तिहरू चलाउँथे, जस्तै कालिम्पोङ पनि। जब त्यो पुस्ताबाट राजनीतिलाई हस्तान्तरण जब गर्यो त्यसपछि चाहिँ बेहाल अवस्था हुँदै आएको भनेर मलाई एकजना अधिवक्ताले भन्नुभएको थियो। के त्यस्तो हो? तपाईँलाई के लाग्छ?
यो प्रश्न यो फेरि भन्नुहोस् त तपाईँको।
एक समय थियो कालेबुङै त्यहाँका जुन समाजले चाहिँ चलाउँथे कालेबुङ, जब त्यो नागरिक समाजले राजनीतिक पार्टीहरूलाई हस्तान्तरण गरियो चलाउँछ भने त्यहाँपछि चाहिँ बेहाल अवस्था आइरहेछ भन्ने।
नागरिक समाजहरूले होइन, त्यो हस्तान्तरण गरेको हो जस्तो त मलाई लाग्दैन। स्थिति त्यस्तो भयो, त्यो हस्तान्तरित भयो होइन। कसैले बाकायदा हस्तान्तरण गरेको चाहिँ त्यस्तो चाहिँ हो जस्तो लाग्दैन। स्थिति त्यस्तो भयो, हस्तान्तरित भयो होइन। अनि अहिले हेर्नुहोस् न, दिल्लीको हाम्रो सेन्टरको केन्द्रको राजनीति हेर्दा पनि त त्यो देशमा के भइरहेको छ, गभर्मेन्टले के गरिरहेको छ, त्यो सबैलाई छर्लङ्गै छ। र पनि भएको छैन भन्ने मान्छेहरू त्यत्तिकै छ।
त्यत्तिकै।
तिनीहरूलाई पनि थाहा छ, भइरहेको देखिरहेको छ, तर एक्सेप्ट गर्नु मान्दैन। त्यो चाहिँ के भने त्यो जसले चाहिँ एक्सेप्ट गर्नु मानेको छैन उनीहरूले चाहिँ राजनीतिको तर्फबाट उनीहरूको दोकान चलाउँथ्यो होइन, फाइदा उठाउँथ्यो होइन। त्यो दोकान चाहिँ बन्द भएको छ अहिले होइन। यहाँ पनि त्यही हो, यहाँ पनि जसले राजनीति गर्नु थाल्यो उसलाई दोकान थाहा भयो, यहाँको फाइदा थाहा भयो होइन। ए यो सामान त यतिमा बिक्री हुँदो रहेछ, उसलाई यो सबै थाहा भइसकेपछि चाहिँ अन्त उसले दोकानेले त जहिले पनि फाइदा मात्रै हेर्छ नि।
यो मैले जुन लुगा बेच्दैछु यो लुगा लगाएर 6 दिनमा फाटोस् कि 6 महिनामा फाटोस्, त्योसँग दोकानेलाई मतलब हुँदैन नि। दोकानले त यो लुगाबाट म जति पाउँदैछु त्यसमा मात्रै उसको ध्यान हुन्छ नि त। त्यही भएको हो यहाँ। उसले के गर्नुपर्छ, उसको दोकानले जनतालाई के दिनुपर्छ त्योपट्टि ध्यान छैन। जनतालाई दिँदा मलाई के फाइदा छ, जनतालाई दिने न्युले मलाई के फाइदा छ, यो यसरी बेच्यो भने चाहिँ फाइदा हुन्छ भनेर चाहिँ यो राजनीति नै फाइदाको एउटा अखाडा जस्तो लाग्छ।
अन्तिममा ललित सर, यति वर्षको कार्यकालमा तपाईँको एचिभमेन्ट है, तपाईँको अनुभव, दुःख सुखको कुराहरू सेयर गर्नु पऱ्यो भने दर्शकहरू समक्ष के सेयर गर्न चाहनुहुन्छ?
त्यस्तो दुःखको कुराहरू त धेरै छन्। अघि विक्रमले आज भनेको तिमीले सिआरपीको भने होइन, यो सिआरपीको उयसमा है देखरेखमा पनि हामीले नाटक गऱ्यौँ। सायद पहाडको नाटकको इतिहासमा प्रथम होला सिआरपीको उयसमा सेक्युरिटीमा चाहिँ हामीले नाटक गरेको। हामीलाई होटलमा खानु लाँदाखेरि हामी होटलमा खाइरहेको छौँ, बाहिर सिआरपीहरू सडकभरि बसेको, त्यहाँदेखि सिआरपीहरूकै देखरेखमा हामी अगाडि गएर फेरि हलमा गएको। त्यस्तो खालको स्थितिहरू त्योहरू त नभनौँ, त्यो एउटा पार्टीले बोलाउनु भयो त्यो पनि नभनौँ, त्यो होइन। हिजो मनोजसँग कुरा गरेको थिएँ, सायद पब्लिकले त्यता हेर्छन् होला। त हिजो यो तपाईँले एचिभमेन्ट भन्नु कुरामा चाहिँ हिजो मनोजजीसँग भन्दाखेरि मलाई त्यति याद आएन कि दुईवटा कुरा मलाई याद आयो अहिले क्या। यो प्रख्यात भयो होइन, अब नाटक प्रख्यात भयो ईश्वरको कृपाले होइन, लाग्छ यो मैले गरेको होइन, म त माध्यम मात्रै हो होइन, प्रख्यात हुनुमा म त्यसमा नाक घोक्र्याउँदिनँ, कृपा त उहाँको हो नि। अन्त यो प्रख्यात हुँदाखेरि चाहिँ म एउटा चाहिँ के भयो भने यहाँ म्युनिसिपालिटीमा एकजना म्याजिस्ट्रेट आउनुभयो, लेडी म्याडम, दार्जिलिङका रहेछन्, टिबेटन। अन्त आउने बित्तिकै उहाँले यहाँ जोइन गर्ने बित्तिकै चाहिँ त्यहाँ स्टाफलाई सोधेछ, सञ्जय प्रधान सेनिटरी इन्सपेक्टर, उहाँलाई सोधेछ कालिम्पोङको होइन भानु र पाला? अन्त हजुर हो त, हाम्रै दाजुहरू हो। सञ्जय तामाङ मसँग धेरै नाटकमा काम गरेको, ऊ पनि एक्टरै हो होइन। अन्त ऊ चाहिँ त्यहाँको एम्प्लोइ पनि हो, सेनिटरी इन्सपेक्टर। सञ्जयलाई सोद्धाखेरि सञ्जयले अबै अन्त हाम्रै दाजुहरू हो त भन्यो, मलाई एकदम भेटाइदेऊ न, मलाई साह्रो भेट्नु इच्छा छ भनेर म्याडमले भन्नुभएछ। सञ्जयले then and there phone गरेर मलाई भन्यो, अन्त दाजु यसरी म्याडम आउनुभएको छ, यसरी भेट्नु चाहनुहुन्छ। ए ल ल ल ल ल, यो त खुसीको कुरा हो नि होइन, कसैले यसरी भेट्नु चाहँदैछ, हाम्रो लागि त होइन एउटा आशीर्वाद जस्तो भनेर मैले मेरो त्यस बेलाको हाम्रो भानुलाई, मदनलाई र मदनलाई भने, लु हामी दुईजनालाई चाहिँ भेट्नु बोलाएको छ म्याडमले, हामी जानुपर्छ। ए हुन्छ हुन्छ हुन्छ। एक महिना भइसक्यो दुईजनाको फुर्सद हुँदैन, 1.5 महिना झन्डै 2 महिना होला जस्तो भइसक्यो फुर्सद हुँदैन। मैले एक दिन मदन यहाँ 10 काम छोडेर भोलि चाहिँ हामी म्याडमलाई भेट्नु जानुपर्छ भनेर त्यसरी मिलाएर गयौँ। गएर हामीले सञ्जय प्रधानले, ओ सञ्जय लु हामी आयौँ म्याडमलाई भेट्नु भन्दाखेरि, ए हुन्छ हुन्छ म माथि गएर भन्छु। माथि गएर म्याडमलाई भनेर आयो, हामीलाई तल बस्नु लाग्यो। माथिबाट आयो सञ्जय, म्याडम आउनु हुँदैछ। अन्त हामीले पनि म्याडम म्याजिस्ट्रेट हामी को होइन, मैले होइन हामी जान्छ नि माथि म्याडमलाई भेट्नु होइन, हामी जान्छ नि, कहाँ म्याडमलाई दुःख दिनु होइन होइन होइन, मैले भनेको म्याडमले नै म आफै आउँछु भनेर म्याडम आफै झर्नु हुँदैछ। म्याडम तल आएर हामीले नमस्कार गऱ्यौँ। म्याडम यति साह्रो भावुक र खुसी हुनुभयो। हामी दुईजनाकै हातहरू यसरी समातेर उहाँले अघि बात गर्नुभयो, खुसीको कुरा एकदम। उहाँले हामीलाई आशीर्वाद दिनुभयो, वेल विस बेस्ट विसेसहरू दिनुभयो। उहाँले एउटा कुरा के भन्नुभयो भने, मेरो हस्बेन्ड चाहिँ बिमारी हो है, अन्त तपाईँहरूको भानु र पाला नाटक हेरेर चाहिँ मेरो हस्बेन्ड चाहिँ जाति हुँदैछ भनेर भन्यो। अब योभन्दा ठुलो काम चाहिँ भानु पालाले अरू के गर्छ है, यो एउटा भयो। अर्को चाहिँ एकजना कन्ट्र्याक्टर, ठिकैको कन्ट्र्याक्टर, बिचरा ठुलो कन्ट्र्याक्टर होइन, तर उहाँलाई चाहिँ फेरि अर्को एकजना अलिक ठुलो पैसावाला कन्ट्र्याक्टर साथीले चाहिँ लु तिमी र म एकदम के भन्छ दुईजना मिलेर एउटा कन्ट्र्याक्ट तिमी पार्टनरसिपमा एउटा काम गरौँ, तर पैसा चाहिँ अर्को साथीको। अन्त यो जुन सानो भाइ कन्ट्र्याक्टर भाइ छ उसले चाहिँ अब साथीको उसमा उसले गर्दैछ दुईजनाको पार्टनरसिपमा। अन्त एक दिन चाहिँ के भएर चाहिँ त्यो जसले पैसा हाल्दैछ ऊ चाहिँ के भएर चाहिँ कलकत्ता जानु परेछ। त्यति बेला चाहिँ उसलाई फोन आयो, लु म त अचानक कलकत्ता जानु पऱ्यो, योपालिको पेमेन्ट चाहिँ तिमीले गरिदेऊ है।
हार्डवेयर सपको हुन्छ कि कहाँ कहाँको सब पेमेन्ट, कुल्लीको पेमेन्ट सब, उसको पैसा छैन हगि। ऊ चाहिँ कन्ट्र्याक्टर हो, तर उसले चाहिँ अन्त एक हप्ता अगाडिदेखि पैसा खोज्नु थालेको, कति चाहिँ हिसाब, लेबर पेमेन्ट सेमेन्ट इत्यादि इत्यादि। उसले एक हप्तासम्म पैसा जम्मा गर्नु सकेन, कसैले पनि पत्याएन हगि। त्यो फेरि पैसा माग्ने खालको मान्छे पनि होइन, उसलाई त्यो पनि एउटा अडचन भयो क्या। उसलाई एक हप्तासम्म पैसा माग्नु पत्याएन। अब भोलि पेमेन्ट गर्नु छ भन्दा आज ऊ अत्तालेर सब ठाउँ गएर लास्टमा निराश भएर बेलुका घर फर्क्यो। उसैले भनेको, उसको मुखबाट भनेको, ऊ घर फर्क्यो। घर फरेर बुढीले चिया दियो, चिया खाँदै भोलि चाहिँ के हुन्छ मेरो, अब लेबर पेमेन्ट छैन भन्दाखेरि चाहिँ बुढीले ठ्याक्कै टिभीमा भानु र पाला लगाइदिएछ। उसले बुढीले त्यसै होइन, जानी जानी त्यो यो उसलाई लगाइदिएको होइन, सधैँको रुटिन रहेछ, भानु पाला ठ्याक्कै लगाइदिएछ कि। त्यो भानु पाला हेर्दै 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 कति बेला भानु पाला हेरेर हाँसेको हाँसेकै, कति बेला भात खायो, कति बेला सुत्यो। नभए उसलाई चाहिँ आज रातभरि म सुत्दिनँ भन्ने थियो अरे। भोलि बिहान उठ्दा मात्रै उसलाई थाहा भएर अपुई मैले आज त पेमेन्ट गर्नुपर्छ, मतलब त्यसरी दुःख बिर्साइदिन्छ अरे क्या यो भानुपालाले। अन्त योभन्दा ठुलो चाहिँ भानुपालाले एउटा दवाईको काम गर्दैछ मान्छेलाई होइन। यो चाहिँ डिप्रेसनको दवाई, यो चाहिँ अन्त मलाई बडा मजा लागेको छ क्या, गर्व लागेको छ।
डिप्रेसको दबाई भयो, एन्जाइटीको दबाई भयो।
यस्तैहरू छ है, थुप्रै छ, अहिले नभनौँ। अब हिजो कतिवटा त मनोज भाइसँग गरिहालेको छु।
अब के लाग्छ होला तपाईँले भनिहाल्नुभयो जति मरेको अहिले जति हामी चाहिँ मरिसकेको छौँ, चियानमा छौँ भनेर तपाईँले जुन भन्नुभयो, कति बाँच्दै पनि होलान्, बाँच्नु खोजिरहेका पनि होलान्, बाँच्छन् होला त, घस्रिँदै घस्रिरहेको अवस्थामा
हजुर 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 हजुर। घस्रिँदै त्यो साथीको लासको मलामी जानेहरू त होला नि त्यो गएर।
होला। के होला त पहिला उनीहरू उठ्ला त अन्तिममा?
मलाई 100% आशा लाग्दैन,
किनभने नाटकमा पनि तपाईँले भनिदिनु भयो ग्यारेन्टी भनेर भन्नुभयो।
100% आशा लाग्दैन हामी सुध्रिन्छौँ भनेर। बाई मिस्टेक केन्द्र सरकारले, बाई मिस्टेक राज्य सरकारले के भएर झुक्कुलमा त्यो एउटा कुनै राम्रो एउटा सोल्युसन आयो र हामी बाँच्यौँ भने मात्रै हो। त्यो झुक्कुलमा बाई मिस्टेक आयो भने मात्रै हो। उनीहरूले पनि जानी जानी हामीलाई गोर्खाल्यान्ड त दिने होइन, होइन। कुनै कुनै प्याक्ट गर्दाखेरि चाहिँ बाई मिस्टेक हामी यहाँबाट जानु परेन भन्ने, त्यो बाई मिस्टेक भयो भने मात्रै, त्यो पनि सरकारको तर्फबाट भयो भने मात्रै हाम्रो जाति बाँच्छ। नभने जाति आफैले गरेर चाहिँ म 100% ग्यारेन्टी दिन्छु।
हाँस्नु भयो तपाईँ, डर पनि लाग्यो होला तपाईँलाई त अब।
होइन, डराउने कुरो होइन, होइन पालाको विचार हो।
होइन, मेरो जीवन, सरी, मेरो जीवनमै अचानक हाम्रै मान्छेले चाहिँ परिवर्तन गरेर भयङ्कर ल्यायो जस्तो मैले अहिले भनेको ठिक उल्टा भयो भने त्यति बेला मलाई जे पनिसमेन्ट दिएछ भने म राजी छु होइन। तैँले आत्महत्या गर भने म आत्महत्या पनि गर्छु यदि त्यस्तो हुन्छ भने चाहिँ। जातिको खुसीको लागि चाहिँ, अनि जातिले ठुलो एचिभमेन्ट पायो, गोर्खाल्यान्ड पायो भन्ने भयो भने चाहिँ तैँले गल्ती बोलेको थिइस्, आज हेर त you must be punished भन्यो भने म त्यो पनिसमेन्ट लिनु रेडी छु। म
नेताले बोले जस्तो होइन।
यो नेताले बोलेको।
यो चाहिँ अब यस्तो नि, अहिलेसम्म नेतृत्वहरूले देखाएको उयोले गर्दा चाहिँ यो चिज भएको हो। अब अहिले अब राम्रै मान्छे आउने कोसिस गर्दा पनि मान्छे ट्रस्ट गर्नु छोड्छ नि। त्यो चोर आयो चोर एउटा कथा छ नि क्या, उखान कि कथा होइन यो क्या, साँच्ची नै एक दिन आउँदा त्यो बाघ आयो बाघ आयो भन्दा क्या, बाघ साँच्ची नै आउँदा पनि अब त्यो मान्छे विश्वास नगरेको त्यो भएको नि त।
साँच्चै नै बाघ आयो बाघ
अब 86देखि अहिले कति वर्ष भइसक्यो होइन, अनि सबको डायलग ठुल्ठुलो हुन्छ, अब सबैले नै भन्छ नि, राम्रै भन्छ भन्दाखेरि त, तर कुर्सीमा पुगिसकेपछि के हुन्छ हुन्छ त्यो कुर्सीमा पुगेपछि। त्यही चिज चाहिँ अब पालाले आज जुन भन्नुहुन्छ पालालाई मात्र लाग्यो भने नि भाइ त यत्रो जग्गा जग्गा जानुहुन्छ, त्यो त हामी पनि जान्छौँ होइन। अनि हामी प्रत्येक मान्छेको अघि पालाले पनि नस के भन्नु हुँदैन नि, हो त्यस्तै हो, हामीलाई पनि नस हामीसँग छ, त्यो चिज हो। यो चिज भएर चाहिँ अब हामीले भन्छौँ, यसै भन्छौँ अब।
हुन्छ।
ल तपाईँ एकदमै एकदमै thank you, हाम्रो केटिभी र उमेश भाइलाई एकदम thank you.